फूल चुँड्दिन। बगैँचाको सामुन्नेबाट एका बिहानै आरोप लगायो कसैले। अरे एउटै फूलको थुङ्गा त मागेको हुँ, तिमीले त्यो पनि दिन सकिनौ? यस्तो ठान्यौ कि कसैले तिम्रो यौवन हत्केलामा थापिरहेको छ। अब एकैछिन मलाई सुन त। पत्रहरूको वैंश फक्रिनै लाग्दा, कोपिलाहरूमा रङ्ग भरिँदै गर्दा, आकाशसम्म बासना फैलाउने रहर बोकेर फक्रिनै लाग्दा निमोठिनुको पीडा म जान्दछु। गमलाहरूमा जरा गुम्साएर, साँघुरा कौसीहरूमा निसासिएर, खटाएको हावा र अड्कलेको पानीमा आत्मा सम्झाएर, चित्त बुझाएर, जबरजस्ती बिना मौसमको चपेटामा हर बखत तङ्ग्रिँदै फुल्नुको पीडा म जान्दछु। हिउँदका रातहरूमा तुसारो ओढेर, ग्रीष्मका दिनहरूमा खडेरी खपेर, वर्षातका साँझहरूमा सुनामी छेकेर, कहिले पात जोगाउँदै कहिले हाँगा सम्हाल्दै हर मौसम डटेर फुल्नुको पीडा म जान्दछु। सहँदै अनेक वेग अनि बहाव, नगण्य सारा उतार चढाव, धरती सजाउन फुल्ने फूलहरूको आयु विसर्जन घाट, गला र मन्दिरमा हुन्छ। कसलाई के थाहा, उसलाई पुतलीहरूसँग गफगाफ गर्नै बाँकी पो छ कि, बताससँगको मितेरी अझै प्रगाढ बनाउनु थियो कि, भमराहरूसँग लुकामारी खेलेर नपुगेको हुँदो हो, छेउैको कोपिला फक्रिएको हेर्ने रहर हुँदो हो, नजिकैको थुङ्गा ओइलाउँदै गर्दा सहानुभूति दिनु थियो होला। तर उसको भागमा सिर्फ व्यवस्था परेको छ, अनौठो भाग्य र भविष्य पनि उसलाई नै फेला परेको छ। शर्तहरू अरू कोही अरू कोहीले नै तोकिदिइसक्यो, उसको आयुको घडी रोकिदिइसक्यो। अब बिचरो फुलेको बोटबाट निमोठिन्छ। मेरा आँखाहरूले यो दृश्य पटक्कै रुचाउँदैनन्। किन किन मलाई यस्तै महसुस हुन्छ, मलाई यस्तै महसुस हुन्छ कि कोही त मेरो गला दबाइरहेको छ, कसैले मेरो यौवन निमोठिरहेको छ। अनि यस्तो लाग्छ मेरो आसपास चल्ने हावामा कसैले त विष घोलिरहेको छ। त्यसैले तिमी मसँग उपहारको पर्याय कसैको मृत्यु नमाग। त्यसैले तिमी मसँग उपहारको पर्याय कसैको मृत्यु नमाग। माग, म तिमीलाई बोट दिन सक्छु, तर त्यो निर्दोषलाई चोट दिन सक्दिनँ। अब बुझ्यौ मलाई फूल चुँड्न किन मन पर्दैन?